दुई तिहाईको दम्ब र घमण्ड देखाउँदै आएको सरकारको इसारामा सभामुख देवराज घिमिरेले आज पनि पेलेरै संसद बैठक चलाएका छन्। राप्रपा र रास्वपाको निरन्तरको विरोधलाई सुने नसुने झैँ गरेर उनीहरूको नाराबाजीलाई सम्पूर्ण रूपमा बेवास्ता गरेर आज पनि एमालेबाट निर्वाचित भएका सभामुख देवराज घिमिरेले जबरजस्त दादागिरी शैलीमा संसद बैठक अगाडि बढाएका छन् र विधेयकमाथिको छलफल चलाएका छन्। यसले के पनि देखाइराखेको छ भने संसदमा ठूला दलहरू जे चाहन्छन् त्यही हुन्छ, साना दलको आवाज सुनिँदैन। जुन कुरा किन पनि पुष्टि हुन्छ भने माओवादी केन्द्र पनि एमाले र काङ्ग्रेससँग मिलिदिएपछि विरोध छोडेर ऊ पनि उसै गरी काङ्ग्रेस र एमाले जसरी चुपचाप बसिदिएपछि यतिखेर निरन्तर रूपमा राप्रपा र रास्वपाले गरेको जुन आन्दोलन, जुन विरोध छ त्यो सुने नसुने झैँ गरिराखेका छन् सभामुखले। कतिसम्मको स्थिति छ भने उनीहरू निरन्तर वेल अगाडि उभिएर घेराउ गरिराखेका छन्, बसेर पलेटी कसेर विरोध गरिराखेका छन्, तर उनीहरूको कुरा सुन्नुपर्ने आवश्यकताको महसुससम्म सरकारले गरेको छैन। सामान्य छलफल समेत सभामुखले गरिराखेका छैनन्। जबरजस्ती पेलेर उनीहरूको आवाज सुन्दै सुन्नु पर्दैन जसरी पेलिराखेका छन् र बैठक चलाइराखेका छन्। रास्वपा र राप्रपाका ती सांसदहरू पनि जनताबाटै निर्वाचित हुन्, तिनका आवाज पनि सुनिनुपर्छ र उनीहरू जुन आवाज उठाइराखेका छन् त्यो जनताको आवाज हो भन्ने कुरामा सभामुख र सत्तारूढ दलहरू पुरै बेवास्ता गरिराखेका छन्। भिजिट भिजा प्रकरण सुन्नै नचाहे जस्तो, गृहमन्त्रीको राजीनामाको विषयमा काहीँ कतै कसैले नबोलिदिए हुन्थ्यो जस्तो गरिराखेका सत्तारूढ दलहरू जसरी हुन्छ यो विषय निस्तेज पार्न चाहिराखेका छन् र राप्रपा र रास्वपाको उनीहरूको आवाज समेत सुनिराखेका छैनन्। राप्रपा संसद बैठकमा जान्छ, आफ्ना कुरा राख्छ र बैठक बहिष्कार गरेर हिँड्दै आएको छ। रास्वपा संसद बैठकमा जाने, ऊ आफ्नो कुरा राख्ने र निरन्तर रूपमा विरोध गर्ने क्रमलाई जारी राखिराखेको छ। एक ढङ्गले संसदमा रास्वपा एक्लै जस्तो देखिएको छ विरोध गर्ने सवालमा। र अब कहिलेसम्म रास्वपा यसै गरी अगाडि बढ्छ, राप्रपाले पनि कहिले गरी यसै गरी संसद बहिष्कार गरिरहन्छ? यो विषयमा हामी संसद भवनबाट बाहिर निस्केका राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही र रास्वपाका सांसद मनिष झासँग हामी यो विषयमा कुराकानी गर्दैछौँ, प्रतिक्रिया लिँदैछौँ।
प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आज पनि हामीले संसद बहिष्कार गरेका छौँ। संसदमा चाहिँ के हुन्छ भने कुनै एकजना सांसद पनि त्यति नै महत्त्वपूर्ण हुन्छ जति अन्य सांसद हुन्छन्। अहिलेको व्यवस्थामा के छ भने कुन दलले कति सिट ल्यायो त्यसले महत्त्व राख्दैन। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हामी सबैलाई अपिल के गर्छौँ भने भिजिट भिसा प्रकरण कुनै दलको मुद्दा होइन, यो कुनै पार्टीको मुद्दा होइन, कुनै व्यक्तिको मुद्दा होइन, यो हामी सम्पूर्ण नेपालीको साझा मुद्दा हो। जनताले चाहिँ यही भ्रष्टाचारका विरुद्धमा लडुन्, सुशासन कायमका लडुन् भनेर हामीलाई चाहिँ जनताले अहिले विश्वास दिएर पठाएका छन्। त्यो विश्वासलाई चाहिँ घात गर्ने अधिकार चाहिँ हामीसँग छैन। त्यही भएर अहिले हामी अपिल के गर्न चाहन्छौँ भने सम्पूर्ण पार्टी, सम्पूर्ण दल, सम्पूर्ण सांसदहरूलाई यो भिजिट भिसा प्रकरणमा चाहिँ हामी एकजुट बन्नै पर्छ, एक ठाउँमा आउनै पर्छ। र यो भिजिट भिसा प्रकरण चाहिँ यो आजको मात्र मुद्दा होइन। 2064 सालदेखि का पहिलो गृहमन्त्री, 64 का पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकसम्मका 14 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किनभने भिजिट भिसा प्रकरण आज मात्र भएको प्रकरण होइन। त्यही भएर हामी सबैलाई छानबिनमा ल्याउनका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ। यो हाम्रो माग आज पनि जायज राखिराखेका छौँ। तर यो माग यदि सम्बोधन नभएर संसद विरोधका बावजुद पनि यदि संसद चल्छ भने हामीले बहिष्कार गर्ने निर्णय गरेका छौँ र बहिष्कार गरेका दिनको हामीलाई जुन भत्ता छ त्यो भत्ता पनि हामीलाई उपलब्ध नगराइदिनका लागि सङ्घीय संसदको सचिवालयलाई हामीले पत्रचार पनि गरेका छौँ। हस्, धन्यवाद।
मानिस तपाईँले चाहिँ सबै दल एक ठाउँ आउँ भनेर आह्वान गर्नुभयो, भित्र पनि भन्नुभयो, यहाँ पनि त्यही कुरा भन्नुभयो। त तपाईँहरू जुन दुईटा दल विरोधमा हुनुहुन्छ, तपाईँहरू बहिष्कार गरिरहनु भएको छ, रास्वपाले नाराबाजी गरिराखेको छ, तपाईँहरूकै बिचमा तालमेल छैन, अरूको बिचमा तपाईँ अझ बृहत समझदारी खोजिरहनु भएको छ।
यसो हो, हामीले पनि भिजिट भिसा प्रकरणमा चाहिँ संसद बहिष्कार गरेर विरोध जनाइराखेका छौँ। उहाँहरूले संसदको भित्रै बसेर विरोध गरेर जनाइराख्नु भएको छ। अर्को कुनै दलले आफ्ना आवाजका साथ पनि विरोध गर्न सक्छ। विरोधका प्रक्रिया फरक हुन्, तर विरोध एउटै हो, सबभन्दा ठुलो कुरा। र रह्यो अर्को कुरा, हामीले प्रस्तावको जहिले पनि सँगै प्रतिपक्षीहरू यो भिजिट भिसा प्रकरणमा होस् चाहे अन्य कुनै ठुला अपराधका कुरामा होस्, हामी सँगै जानुपर्छ भन्छौँ। हामी जातीय छुवाछुत विरुद्धको आन्दोलनमा छौँ र नेपालमा पनि जातीय छुवाछुत विरुद्धका कानुनहरू ऐनहरू बनेका छन्। तर एउटा कुरा सोध्न के चाहन्छु भने केही दलका साथीहरूलाई, आज जातीय छुवाछुत विरुद्धको आन्दोलनमा हामी सहभागी भइरहँदै गर्दा फरक विचार राखे भनेर मिल्न पनि नसक्ने यो प्रवृत्ति चाहिँ के हो? अहिले हामीले स्पष्ट के भनेका छौँ, सम्पूर्ण रास्वपा लगायत दलहरूलाई हामीले प्रस्ताव राखेका छौँ, सँगै मिलेर जानुपर्छ। अहिले पनि के छ भने संयमले थुक्यो भने समुद्र बन्छ, सिन्का सिन्का मिले भनेपछि बलियो बन्छ, एकतामा बल हुन्छ। यो प्रस्ताव राप्रपाले राखेका छौँ। अब उहाँहरूको कुरा उहाँहरूले बुझुन्। भिजिट भिसा प्रकरणमा सम्पूर्ण 14जना गृहमन्त्रीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, हाम्रो अपिल यो छ।
अनि अर्को कुरा अर्को कुरा अर्को कुरा अर्को कुरा पक्कै अस्ति के भयो भने रास्वपाको आन्दोलनलाई देखाएर, विरोधलाई देखाएर स्थगित भयो बैठक आधा घन्टाका लागि, त्यसपछि बस्न सकेन।
हस्, धन्यवाद।
अब त्यसपछि कार्यसूचीबाट सङ्घीय निजामती ऐन, सङ्घीय निजामती विधेयक गायब भयो, त्यसपछि आउन सकेका छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? ठ्याक्कै यही बेला शिक्षा मन्त्री
त्यो पहिलो कुरा पनि के हो भने जस्तो यो आन्दोलनको विषयवस्तु भनेको कुनै एक दलको होइन, राप्रपाको पनि आन्दोलन हो। यो बहिष्कार गरेको आन्दोलन भनेको त्यो हामीले त्यहाँ कराएको भन्दा पनि बहिष्कार साङ्केतिक आन्दोलन यो चाहिँ अझ महत्त्वपूर्ण हुन्छ, किनकि संसदको निर्वाचित सांसद र एउटा राष्ट्रिय दलले संसदै बहिष्कार गर्नु भनेपछि यसको चाहिँ ठुलो नैतिकतामाथि भोलि प्रश्न चिन्ह खडा हुन्छ। र अर्को एउटा विषयवस्तु के हो भने यो संसदको जुन निजामती ऐन कुरा यो नियमित प्रक्रिया हो, यो संवैधानिक व्यवस्था होइन कि आजै पास गर्नुपर्छ भन्ने छैन। यसको एक दुई दिन पछाडि धकेलेर संसदमा ल्याउन सकिन्छ,
छैन, कार्यसूचीमा परिसकेको कुरो गायब हुनु, त्यो दिन चाहिँ चलाउन नमिल्ने, आज चलाउन नमिल्ने, आज त कार्यसूचीमा
कार्यसूचीबाट हटाएर फेरि ल्याउन सकिन्छ, फेरि ल्याउन सकिन्छ, कार्यसूचीमा फेरि पनि ल्याउन सकिन्छ। यो कुनै समस्या होइन। यो किन संवैधानिक व्यवस्था छैन कि त्यही दिनै राख्नुपर्ने भन्ने कुनै संवैधानिक व्यवस्था छैन यो विधेयकमा।
त चलखेल छ क्या व्यापक, यसमा त व्यापकै चल।
होइन, नियत खराबमा यस्तो हुन्छ, संसदमा आउँछ, संसदमा छलफल गर्ने हो, समितिले पारित गरिसकेका छ। अब त्यो समितिले फेरि बैठक बसालेर अब रिकन्साइल गर्यो भने त्यो भोलि भन्ने विषयवस्तु रहला। तर समितिको फेरि बैठक नबसेर समितिले पारित गरिसकेको कुरा अब संसदमा आएपछि संसदमा यसमा सहभागी सांसदहरूले हामीले छलफलमा भाग लिएर यसलाई के कुरा ठिक हो, के कुरा बेठिक हो, यसको हामी करेक्सन अब संसदबाट गर्छौँ। हस्, धन्यवाद।
डेट अलि वर सारिदिनुहोस् भनेर अमेरिकन राजदूतावासलाई लेखिएको जुन पत्र थियो, त्यो पत्र उहाँको हस्ताक्षरसहित रहेको पत्र यो परिसरभन्दा बाहिर नै निस्केको थिएन। एउटा अर्को भिजाको लागि वा भिजिट भिजाको लागि थिएन त्यो पत्र, अन्तर्वार्ताको मिति सारिदिनुहोस् भन्ने थियो। दोस्रो, सम्बन्धित निकायमा त्यो पत्र कहिले पनि दर्ता नै भएन, त्यो पत्र यत्तिकै संयन्त्रमै रह्यो र आगामी दिनमा यस्तो मिस्टेक नहोस् भन्ने भयो। त्यसैले गर्दा त्यो पत्र यो परिसरभन्दा बाहिर गएकै छैन र सम्बन्धित निकायमा दर्ता भएको छैन भनेर सम्बन्धित निकायले पनि जानकारी दियो, त्यो भयो। चौथो, उहाँको आफ्नै स्वीकारोक्ति, त्यस पश्चात मैले गल्ती गरेँ, यो लेख्नु हुँदैन रहेछ, मबाट भुल भयो भनेर उहाँले त्यही बेला र आगामी दिनमा म यस्तो गर्दिनँ, सचेत रहनेछु भनेर उहाँले चौथो बुँदा मैले त्यो भने, उहाँले स्वीकार्नु भएको कुरा। पाँचौँ बुँदा, त्यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको आधिकारिक लेटर हेडमा मेरै हस्ताक्षरसहित हामीले पत्र निकाल्यौँ, सार्वजनिक गऱ्यौँ कि यदि उहाँबाट कुनै गल्ती भएको छ भने अनुसन्धान गर्नुहोस् र त्यो अनुसन्धानलाई हामी पार्टीले सघाउनेछौँ भनेर हामीले त्यो भनेको थियौँ। अहिलेको अवस्थामा सम्बन्धित अहिले गृहमन्त्रीको सम्बन्धित पार्टीले स्वीकार्नु भएको छ, छानबिन गर्नुहोस् भनेको छ र छैन, त्यसैले फरक छ। र अन्तिम यसमा तपाईँले त्यो बेलाको सबै यो प्रक्रियागत रूपमा हेर्दै गर्दाखेरि फरक फरक छ यो कुराहरू, हैन। पहिलो, यो परिसरभन्दा बाहिर पत्र गएकै थिएन, पत्र लेखिएको र त्यसमा उल्लेख भएको मिति र चर्चामा आएको मितिको दौरान 9 महिनाको फरक छ भनेको जहिले लेखिएको थियो तहिले किन चर्चामा आएन? त्यो भिजिट भिसाको लागि पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि पत्र थियो, त्यो अर्को कुरा भयो र उहाँले स्वीकार्नु भयो। हामीले पनि यसमा छानबिन गर्नुहोस्, आवश्यक छानबिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सघाउन तयार छ भन्यौँ। र छैठौँ बुँदा यसमा के हो भने जब कोही मान्छे राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष यो पदमा मनोनयन हुन्छ, त्यो व्यक्तिले अर्को दिन नै निर्वाचित भएको, मनोनित भएको अर्को दिन नै पार्टीको साधारण सदस्यसम्म रहिन भनेर राजीनामा दिएको हुन्छ। त्यसैले गर्दा उहाँलाई कारवाहीको अख्तियारी अहिले नै राष्ट्रपतिले केही गल्ती गर्नुभयो भने, कतै भुलचुक भयो भने नेपाली कङ्ग्रेससँग अख्तियारी हुँदैन उहाँलाई कारवाही गर्ने। उहाँलाई कारवाही गर्नलाई मानहानि लाउनुपर्छ, 2/3 चाहिन्छ। त्यसैले गर्दा त्यो बेला रास्वपाले खोइ त कारवाही गरेको भनेको हामीले अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। कारवाहीको अख्तियारी राजनीतिक रूपमा हाम्रो दायरामा हुँदैन। त्यो कुरा अहिले हाम्रोमा मात्र होइन, सभामुखमा केही चुक्नुभयो भने एमालेसँग हुँदैन त्यो अख्तियारी, किनकि उहाँले पार्टीको साधारण सदस्यसम्म रहिन भनेर यहाँ निर्वाचित भएको अर्को दिन नै राजीनामा दिइसकेको हुन्छ। त्यसैले यसमा यो फरक छ, नितान्त फरक छ। उहाँले आफै स्वीकार्नु भएको थियो, म चुके आइन्दा चुक्दिनँ भनेर। अहिले गृहमन्त्रीले स्वीकार्नु भयो त? त्यो बेलामा पार्टीले हामीले नै कारवाहीको लागि अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। अहिले काङ्ग्रेसले सघाएको छ त, स्वीकारेको छ त, विज्ञप्ति निकालेको छ त भनेर धेरै कुरा फरक छ। त्यसैले नबुझ्ने, राजनीति नबुझेको व्यक्तिहरूले, पूर्वाग्रहमै बहस केन्द्रित गर्न चाहने व्यक्तिहरूले त्यो तुलना गरेर यो धमिल्याउन खोजिराखेको र अहिलेको यो जटिल समस्या, मानव तस्करी जस्तो सङ्गठित अपराध र एउटा पत्र लेखेको जुन पत्र सम्बन्धित निकायसम्म पुग्दै पुगेन कहिले पनि, त्यसलाई कम्पेयर गर्ने यो बौद्धिक दरिद्रता बाहेक केही पनि होइन।
जस्तो मान्यज्यू, तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूलाई नै देखाएर निजामती र नागरिकता विधेयक जुन अस्ति नै संसदबाट पास हुनुपर्थ्यो रोकियो, शिक्षा विधेयक जस्तो जुन सार्वजनिक चासोको विधेयक पनि तपाईँहरूलाई बाधक बनाएर अथवा कारण देखाएर रोकिन सक्नेछ, यो बोझ थाम्न सक्छ रास्वपाले?
थाम्छ, किनकि यसमा स्पष्ट छ। तपाईँहरू जसले प्रश्न सोध्दै हुनुहुन्छ लगायत सबै साथीहरूलाई पनि थाहा छ कि अस्ति यो रिबनको बहानाले सदन अवरुद्ध गरिएको मात्र हो। उहाँहरूलाई उपसमिति बनाइसकेको निजामती, सङ्घीय निजामती ऐन जसलाई उपसमिति राष्ट्रिय राज्य व्यवस्था समिति सङ्घीय सदनको, त्यसमा उपसमिति बनाएर 5 जनाको उहाँहरूले त्यसमा काम गर्नुभयो महिनौसम्म, त्यसलाई समितिमा बुझाउनु भयो, समितिले त्यसको अनरसिप लियो, समितिले छलफल गर्यो। एउटा राज्य व्यवस्था जस्तो पावरफुल होइन, यो सङ्घीय सदनको सार्वभौम समितिले त्यसलाई अनरसिप लियो, त्यसले काम गर्यो।
समिति।
यहाँ आएर माननीय सभापतिज्यू, राज्य व्यवस्था समितिको माननीय सभापतिज्यू जो नेपाली काङ्ग्रेसको सांसद पनि हुनुहुन्छ तर्फबाट, उहाँ रामहरि खतिवडाज्यूले आएर यहाँ रोस्टमबाट बोल्नुभयो, त्यसलाई इन्डोर्स गर्नुभयो। अर्को दिन चाहिँ त्यो पार्टी बिचमा मतभेद भयो र गठबन्धनमा मतभेद भएर त्यो त्यहीँ रोकियो। एउटा पार्टीले कुलिङ पिरियड मान्छु भन्यो, अर्कोले मान्दिनँ भन्यो, कर्मचारीले घर दैलो गर्यो, भैँसु भैलो खेल्यो, थर्कायो, त्यो सबै कारणले रोकियो। अब उहाँहरूलाई बहाना चाहिएको थियो, के बहानामा रोक्ने भनेर, अनि उहाँहरूले यो रिबनको बहाना देखाइदिनु भयो। तर तपाईँलाई लाग्छ कि रोस्टममा आएर राज्य व्यवस्था समितिको माननीय सभापतिज्यूले समेत बोलिसकेको त्यसमा अनि यहाँ आएर चाहिँ एउटा रिबन बाधक हुन्थ्यो र होइन? यति कमजोर भइसक्यो हाम्रो प्रणाली कि एउटा रिबनले त्यत्रो ठुलो काम भएको, लामो समय काम भएकोलाई रोक्छ। त्यसैले गर्दा उहाँहरूले त्यो बहाना सृजना गर्नुभयो, टाइमिङ मिलाउनु भयो, तर त्यसमा उहाँहरूको नियतमा शङ्का गर्ने ठाउँ छ। हामी सङ्घीय निजामती जुन ऐन विधेयक जुन बनेको छ त्यसमा हाम्रो पार्टीको संलग्नता पनि छ। हामी पार्टीको तर्फबाट त्यहाँ सदस्य हुनुहुन्छ प्रोफेसर डाक्टर चन्दा कार्कीज्यू, उहाँले नै उपसमितिमा काम गर्नुभएको। त्यसैले नागरिकता विधेयकको कारण त्यो पास नभएको कारण हजारौँ मान्छेहरू पीडित छन्, त्यसको पीडा पनि हामी बुझ्न सक्छौँ। राज्य व्यवस्था समितिबाट आएको सङ्घीय निजामती ऐनको पनि कुरा बुझ्न सक्छौँ। यो हामी बाधक होइन, उहाँहरूले हामीलाई बहानाको रूपमा राख्नुभयो। धन्यवाद।